अभियान अन्तर्गत आइपुगेको छ। यस अभियानमा साथ दिँदै, यस सभामा हामीलाई साथ दिँदै रहनुभएका आदरणीय सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई म जोसिलो अनि न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा विराजमान पार्टीका सहकर्मी साथीहरू, सँगसँगै युवा सक्षम जुझारु नेतृत्व र यसै क्षेत्रबाट प्रतिनिधित्वको लागि जनताको बीचमा पार्टीको तर्फबाट आउनुभएका हाम्रा प्रतिनिधि सभाको उम्मेद्वार पूर्णबहादुर राणाजी र उपस्थित सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबै सहभागी साथी, म छोटोमा धेरै कुराहरू अगाडि आइसकेका छन्। आजको यस शीर्षकमा रहेर यहाँहरूको मार्फत यो देशमा यो सन्देश फैलाउने उद्देश्यको लागि केही कुराहरू राख्न चाहन्छु। आज नोभेम्बर 27 अर्थात् अङ्ग्रेजी महिनाको अन्तिम 11औं महिनाको 27 तारिक हामी चल्दैछौँ। यसै महिनाको 1 तारिक अर्थात् नोभेम्बर 1 मा जब हाम्रा दक्षिणी छिमेकी, हाम्रा छिमेकी मित्र मुलुक भारतले एउटा राजनैतिक नक्सा जारी गर्यो। नक्सा चाहिँ उसले आफ्नो देशको जारी गरेको, त्यही नक्साको जब सार्वजनिकरण भयो त्यसपछि नेपालका सबै देशभक्त, सार्वभौम सत्ता सम्पन्न स्वाभिमानी नेपाली जनता, सञ्चारकर्मी सबै जाग्न थाले। त्यो विषय के थियो भन्दा नेपालको आफ्नो परम्परागत रूपदेखि चल्दै आएको नेपाली भूमिलाई जब भारतले यही सालको नोभेम्बर 1 मा भारत सरकारद्वारा जारी गरेको नक्सामा आफ्नो सार्वभौम अधिकार क्षेत्रभित्रको भूमि हो भनेर दाबी गर्यो, त्यसपछिको कम्पन, त्यसपछिको तरङ्गमा सारा नेपाली जनता अब जुर्मुराउने परिस्थिति बने। यही परिस्थितिको बीचमा आज कैयन युवाहरू त्यो हाम्रो लिपुले कालापानी वा लिम्पियाधुरा क्षेत्रमा नेपाली झन्डा गाड्न दौडिराखेका छन्। यही परिस्थितिमा कैयन स्वाभिमानी नेपालीहरू नेपालका सिमानाहरूमा जहाँ हाम्रो सीमा अतिक्रमित भएका छन्, जहाँ अनधिकृत किसिमका संरचना हाम्रो छिमेकी मुलुकले नेपाललाई नसोधिकन अन्तर्राष्ट्रिय सन्धि सम्झौताको मर्म विपरीत गरेर निर्माण गरिराखेका छन्, त्यसको अवलोकन गर्न हिँडिराखेका अवस्था। यही देशमा प्रबुद्ध अनुभव प्राप्त विज्ञ व्यक्तिहरूले अब नेपालको नक्सा, आधिकारिक नक्सा कस्तो हुनुपर्छ भनेर नेपाल सरकारलाई झकझकाउन अब विभिन्न ठाउँमा नेपालको आफ्नो नक्सा जनताको बीचमा सार्वजनिक गर्ने, सरकारलाई बुझाउने त्यो अभियान पनि सुरु भइराखेको अवस्था। यस्तो बेलामा हाम्रो पार्टी राम्रो पार्टी, हामीलाई भोट दिनुहोस्, यो गर्छौँ त्यो गर्छौँ भनिरहेनु राष्ट्रिय जनमुक्ति पार्टीले त्यतिले मात्रै पुग्दैन भन्ने लागेर आज देशभरि जनतालाई पनि खबरदारी गर्न, सत्तामा बसेर राष्ट्रवादीको मुखौटा ओढ्ने अनि व्यवहारमा राष्ट्रघात गर्नेको भण्डाफोड गर्न र यी कायर नपुंसक लम्पसारवादीहरूको आडमा एउटा सार्वभौम मुलुकको भूमि अतिक्रमण गर्न तम्सने हाम्रा छिमेकी मित्रका सत्ताधारीहरूलाई खबरदारी गर्न पनि आज राष्ट्रिय जनमुक्ति पार्टी यहाँ आएको छ, पोखरामा आएको छ भन्नुको अर्थ फेवातालमा डुङ्गाको सैर गर्न आएको होइन। सत्ताको केन्द्र प्रदेश 4 अहिलेका मुख्यमन्त्रीले नाम राखेको यो गण्डकी प्रदेशको राजधानीमा यहाँ छकछकाउन आएका छौँ। हामी यहाँका जनतालाई जगाउन आएका छौँ, उठाउन आएका छौँ र भन्न आएका छौँ। आज यही सन्दर्भमा केही कुराहरू मात्र म यहाँहरूलाई राख्न चाहन्छु र यो कुरा यहाँहरूको मनमा बसोस्, मस्तिष्कमा बसोस् र मुखमा पनि झुन्ड्योस्, ताकि त्यो कुरा उनको तपाईँ हाम्रो छिमेकीले सुनुन्, हाम्रो परिवारले सुनुन्, इष्टमित्रले सुनुन्, गाउँठाउँका हाम्रा सङ्गी सम्बन्धितले सुनुन् भनेर हामी त्यो सन्देश पनि भन्न चाहन्छौँ। अब एउटा अहिले 2019 साल, यो विक्रम सम्वत 76 साल हो 2000 इस्वी सम्वत चाहिँ 2019 साल, 1962 सालमा छिमेकी हाम्रा दुई छिमेकीको बीचमा जब द्वन्द्व भयो, द्वन्द्व के भन्नु लडाइँ भएको थियो दुई देश बीचको, त्यो बेलामा त्यो बेलाको आवश्यकता, युद्धको परिस्थिति अनि त्यो बेलाको यो देशको सत्ताधारीको अनुमतिले भारतीय सेना नेपाली भूमि काला पानीमा बस्यो। त्यो मिति 1962 साल, आज 2019 साल छ। यसको अर्थ भारतीय सेना नेपाली भूमि काला पानीमा अनधिकृत रूपमा बसेको एउटा सार्वभौम मुलुकको विश्वव्यापी प्रचलित मान्यतालाई उल्लङ्घन गर्दै बसेको 57 वर्ष भएको छ। हिजो आजको कुरा होइन। यो 57 वर्षमा यो देशलाई सत्ता कसले चलायो? यो 57 वर्षमा यो देशमा प्रधानमन्त्री को भए, रक्षा मन्त्री को भए, परराष्ट्र मन्त्री को भए, गृह मन्त्री को भए? तपाईँ र मैले अब म आग्रह गर्दछु, फर्केर गएर सामान्य ज्ञानको किताब हेर्नु पर्दैन, अहिले गुगलमा हानेपछि थाहा हुन्छ। यो 57 वर्षको बीचमा जो जो सरकारमा बसे, जसले सरकार चलाए, जुन दलले सरकार चलाए, यी व्यक्तिहरू, यी दलहरू देशद्रोही हुन् भनेर अब तपाईँ र मैले हाम्रो सन्ततिलाई भन्नुपर्छ, चिनाउनु पर्छ, देखाउनु पर्छ। तपाईँ र मेरो आजको कुरा होइन। यो 57 वर्षको बीचमा हेर्नुहोस्, याद गर्नुहोस्, प्रधानमन्त्री को भएका थिए, रक्षा मन्त्री को भएका थिए, परराष्ट्र मन्त्री को भएका थिए, गृह मन्त्री को भएका थिए। विदेशी सेनालाई कुन चाहिँ स्वार्थमा, हिजो त युद्ध थियो, ठिक छ, ल युद्धको बेलामा बाध्यताले बस्यो भनेर त्यो बेलामा भनियो होला, तर के आज चीन र भारत लडिरहेका छन् त? चीन र भारत त्यो 1962 सालबाट धेरै अगाडि आइसके र 2015 साल भनेको आजभन्दा 4 वर्ष अगाडि त्यो काला पानी भन्दा अलिकता मासतिर एउटा ठाउँ छ लिपु लेक भन्ने हो। त्यो लिपु लेक भन्ने ठाउँलाई, नेपालको ठाउँलाई अब भारत र चीनले मिलेर व्यापार चाहिँ गर्ने, आवत जावत गर्ने थलोको रूपमा, व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भनेर 2015 साल अर्थात् आजभन्दा 4 वर्ष अगाडि निर्णय गरिसकेका छन्। यसको मतलब भारत र चीन हाम्रा उत्तर र दक्षिणका छिमेकी लड्ने होइन, व्यापार गर्ने, एकअर्कासँग व्यापारिक रूपमा सम्बन्ध बलियो गर्ने भन्ने युगमा प्रवेश गरिसकेका छन्। अब यस्तो बेलामा योभन्दा अगाडि पनि जब युद्धको अवस्था पनि नभएको अवस्थामा विदेशी सेनालाई यो भूमिमा बसाल्ने को हो त्यो, कुन दल हो? आज त्यसको निधि खोजी तपाईले गरेर विरोध गर्न सक्नुहुन्न भने आज तपाई र मलाई आउने पुस्ताले हाम्रा पुर्खा भन्ने छैनन्, हाम्रा अग्रज भन्ने छैनन्, यी देशद्रोही भनेर तपाई हाम्रो फोटोमा भोलिको दिनमा आउने पुस्ताले थुक्नेछन्। के हाम्रो चाहना त्यो छ? छैन। कम्तीमा स्वाभिमानी नेपाली जनतालाई साक्षी राखेर भन्छौँ, हाम्रो चाहना त्यो छैन। नेपालमा प्रजातन्त्रको लागि लड्ने, राणा शासनको लागि लड्दा पहिलोचोटि शहीद हुने यी यहीँका प्रथम शहीद लखन थापाको शालिगको नेर उभिएर उनलाई साक्षी राखेर, उनलाई उनको बलिदानीलाई साक्षी राखेर हामी भन्छौँ, हामी त्यो पक्षमा छैन। नेपाली जनता छैन, राष्ट्रिय जनमुक्ति पार्टी छैन। अब म यहाँनिर एउटा कुरा चाहिँ यहाँको दिमागमा राख्न चाहन्छु। नेपालमा संविधान सभाले बनाएको संविधान 2072 आएको पनि 4 वर्ष। यो संविधानमा कैयन कमी कमजोरीहरू छन्, त्रुटिहरू छन्, त्यसले गर्दा पुनर्लेखन गरौँ भनेर राष्ट्रिय जनमुक्ति पार्टी भन्दै आएको छ। र असोज 3 मा जहिले पनि हामीले यसलाई खुसियाली मनाउने दिन भएको छैन भनेर अस्ति पनि भन्यौँ। तर अहिलेका नेपालका सरकारवादीहरूले के गरे? असोज 3 मा दीपावली गर्न चाहे, जनतालाई दीपावली गर भने जनताले दीपावली गरेनन्, त्यो अलग कुरा हो, तर सरकारमा बस्नेले दीपावली गरे। यो संविधानको अनुसूची नम्बर 3 मा, यो 2072 सालको अनुसूची नम्बर 3 मा एकमा चाहिँ राष्ट्रिय झण्डा कस्तो हुने भनेर लेखेको छ। अनुसूची नम्बर 2 मा राष्ट्रिय गान के हुने भनेर लेखेको छ। अनुसूची नम्बर 3 मा नेपालको निशान छाप, के छाप हाम्रो पार्टीहरूको हुन्छ नि, त्यस्तै नेपालको निशान छाप, सरकारको देशको निशान छाप कस्तो हुने भनेर त्यहाँ छ। त्यो निशान छापमा नेपालको जुन नक्सा बनाइएको छ त्यो आम नेपाली जनता, तपाई हाम्रो यो जनताले चाहिँ सजिलै त्यो नक्साको कित्ताकाट गर्न जान्दैन। अहिले पनि तपाईसँग 10वटा लाल पूर्जा होला, तर लाल पूर्जामा लेखेको जग्गा अनुसार जग्गा छ कि छैन भन्नलाई नापी विभागको मान्छे, नापी शाखाको मान्छे आएर अमिनले जोख्नु पर्छ। किनभने यो नक्सा भन्ने चिज यस्तो हुन्छ। नेपाली जनताले बुझेन, तर 72 सालको संविधान जारी गरेर खुसी मनाउनेहरूले त्यो संविधानमा निशान छापमा जुन नेपालको नक्सा हालेका छन्, त्यो नक्सामा लिम्पियाधुरा भन्ने, यो कालापानी भन्ने भूभागलाई नेपालको नक्साभित्र पारेका छैनन् भनेर नक्साका विज्ञहरूले भण्डाफोर गरिसके। अब विचार गर्नुहोस्, तपाई र हामीलाई संविधानमा नेपालको नक्सा जुन राखिएको छ, निशान छापभित्र जुन नक्सा राखिएको छ, यो नेपालका सरकारले 4 वर्ष अगाडि नै अहिले उठेको हाम्रो लिम्पियाधुरा भन्ने त्यो त उहिले किट्टाकाट गरेर छोडिसकेछ, कालापानी क्षेत्र छोडिसकेछ। यो भन्दा ठुलो चाहिँ राष्ट्रघात के हुन्छ? यो भन्दा ठुलो देशद्रोह के हुन्छ? तपाई र मैले प्रश्न गर्ने कि नगर्ने? आज नेपालमा बहादुर नेपाली सन्तानहरू, नेपाल आमाका स्वाभिमानी सन्तानहरू आज पनि कायमै छन्। त्यसले गर्दा उनीहरूले यो कुरा सार्वजनिक। अब म एउटा कुरा भन्छु, नेपालमा एकदम चर्चित पत्रकार हुनुहुन्छ, उमेरले 90 कटिसकेको व्यक्ति हुनुहुन्छ, भैरव रिसाल, आदरणीय भैरव रिसाल।
उहाँले 2018 साल नेपाली सम्बत 2000 विक्रम सम्बत 2018 सालमा जुन ठाउँमा गएर जनगणना गरे, त्यो लिम्पियाधुरामा लिपुलेख क्षेत्रमा आज त्यो भूमि चाहिँ नेपालको नक्साभित्र पर्दैन। त्यो भूमि भारतले आफ्नो नक्साभित्र पारेर अगाडि ल्याए। म यहाँलाई सम्झाउन चाहन्छु, हामीले सम्झाउनु पर्छ भन्छु। नेपालमा उत्तरतिरको सिमाना जुन छ, त्यसको भारतसँग उत्तरतर्फको जुन सिमाना छ, त्यो सिमानाको आयु 203 वर्ष पुरानो हो। 203 वर्ष अगाडिको सुगौली सन्धिले भन्छ त्यो लिम्पियाधुरा नेपालको, यो लिपुलेख नेपालको हो। काला पानी त भन्नै परेन, त्यो अहिले पनि नेपालको। त जुन भूमि सुगौली सन्धिपछि 203 वर्ष अगाडिदेखि हाम्रो सात सिमानाभित्र हुनुपर्ने हो, आज त्यो भूमि अर्को छिमेकीको नक्सामा कसरी गयो? के हामीले उसलाई मात्रै भनेर पुग्छ भन्दा 2018 सालमा जनगणना गर्ने मान्छेहरू यही छन्, त्यो बेलाका सिडिओ भएका मान्छेहरू आज पनि छन्, भनिराखेका छन्, सरकारलाई भनिराखेका छन्। त तपाईँ र मेरो स्वाभिमान जाग्दैन के? पैसाको लागि पार्टी चलाउँदा चलाउँदा, चुनाव लड्दा लड्दा, चुनाव लड्ने पैसा माग्दा माग्दा, विदेशीको गुलामी गर्दा गर्दा यहाँका सत्ता चलाउने पार्टीका कार्यकर्ताहरू यति गुलाम, यति दास भइसके कि आज यो प्रश्न उनले आफ्नो नेतालाई उनको कठालो समातेर प्रश्न गर्न सक्दैनन् कि हाम्रो स्वाभिमान एउटा नेपाली सार्वभौम नेपाली भएको नाताले त्यो के हाम्रो स्वाभिमान सिद्धिसक्यो? के हामी सिनो खाने गिद्धमा हड्डीमा लड्ने कुकुर जस्तो त्यस्तो प्राणीमा परिणत भइसक्यौ वा हामी अझै पनि सचेत नेपाली छौँ? आज हामीले प्रश्न उठाउने छौँ। म यहाँलाई भन्छु, म यहाँबाट बोल्दै गर्दा व्यक्तिगत नाताले खड्ग प्रसाद ओली बिरामी हुनुहुन्छ, प्रधानमन्त्री पदका खड्ग प्रसाद अस्पतालमा हुनुहुन्छ, उहाँ छिटै उहाँलाई स्वास्थ्य लाभ प्राप्त होस् भन्न चाहन्छु, उहाँलाई शीघ्र स्वास्थ्य लाभ होस् भन्न चाहन्छु। तर एउटा प्रधानमन्त्रीको नाताले जुन गल्ती प्रधानमन्त्री खड्ग प्रसाद ओलीले गर्छन् त्यसको विरुद्धमा हामी यही मञ्चबाट औँला ठडाउन पनि चाहन्छौँ, खबरदारी पनि गर्न चाहन्छौँ। के प्रधानमन्त्री खड्ग प्रसाद ओली यो देशमा दुईचोटि प्रधानमन्त्री भएका व्यक्ति हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यो देशमा चारचोटि प्रधानमन्त्री भएका व्यक्ति हुन्। शेरबहादुर देउवालाई म व्यक्तिगत रूपमा भन्दिनँ, तर एउटा यो देशको जिम्मेवार प्रतिपक्षी पार्टी चार पटक प्रधानमन्त्री भइसकेको पार्टीका प्रधानमन्त्री भइसकेको व्यक्तिले खुलेआम के भन्नु भएको छ भन्दा यो काला पानी छ नि, काला पानी पहिला चाहिँ हाम्रै हो, त्यो हाम्रै हो। यो प्रधानमन्त्री केपी ओलीले भारतसँग सुटुक्क सल्लाह गरेर दिएर प्रधानमन्त्रीकै सल्लाहमा यो भारतले नक्सा निकालेको हो भनेर शेरबहादुर देउवालले पटक पटक भने। उनी बोलेको त राम्रोसँग बुझ्दैन, त्यही भएर मान्छेले अनि अर्कै सुन्यो कि भनेर एकछिन ठनासे फेरि र उनले दोहोऱ्याएर भनेका छन्, प्रधानमन्त्रीको सल्लाहमा भारतले त्यो नक्सा निकालेको, जसमा कालापानी पनि भारतले आफ्नो दाबी गरेको छ। अब म यही भन्न चाहन्छु, यही मञ्चबाट हामी भन्न चाहन्छु, अब दुईजना मध्ये एउटा व्यक्तिलाई अब नेपालमा गिरफ्तार गरिनुपर्छ। कि यो गलत नक्सा छाप्न सल्लाह दिने यदि वर्तमान प्रधानमन्त्री हुन्, उनले गरेका हुन्, त्यो पूर्व प्रधानमन्त्री, त्यो पनि चारचोटि प्रधानमन्त्री भएको व्यक्तिले भनिराखेका छ हुन् भने यस्तो राष्ट्रघात गर्ने व्यक्तिलाई तत्काल अपदस्थ गरेर, पदच्युत गरेर, हतकडी हालेर नक्खु कारागारमा तुरुन्त लानुपर्छ। यदि होइन, यो चुनावमा राजनीतिक फाइदा उठाउनको लागि, यो चुनावमा आफ्नो उम्मेद्वारलाई जिताउनको लागि र आफ्नो कार्यकालको कमजोरी लुकाउनको लागि यदि पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले, चार पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले देशको बहालवाला प्रधानमन्त्रीलाई यति गम्भीर, यति सङ्गीन देशद्रोहको आरोप लगाउँछ र त्यो गलत रहेछ भने हतकडी लगाउने पालो शेरबहादुर देउवाको हुन्छ। त्यो दुईटामा एउटा व्यक्तिले चाहिँ अब हतकडी लगाएर नक्खु जेलमा जानुपर्छ। यो कुरा जनताले अब बुझ्नुहोस्। किन कि चाहिँ खड्ग प्रसाद ओली बदमास छन्, शेरबहादुर देउवा इमान्दार छन्, कि शेरबहादुर देउवा बेइमान छन्, बदमास छन्, प्रधानमन्त्री चाहिँ खड्ग इमान्दार छन् यो विषयमा। अन्यथा प्रधानमन्त्री भएर देश चलाइसकेका मान्छेहरूले जुन शब्द, जुन जानकारी, जुन भाषण जनताको बीचमा गरिराखेका छ, त्यसको चाहिँ गम्भीर रूपमा समीक्षा हुनै पर्छ। म यो कुरा तपाईँ र मेरो दिमागमा बस्नुहोस्। तपाईँ घरवाला हो कि, तपाईँ सूर्यवाला हो कि, हलोवाला हो कि, जुवावाला हो कि, त मलाई हामीलाई सरोकार छ। त नेपाली त होला नि, नेपाली त होला नि, होइन? त यदि नेपाली हो भने यो प्रश्न तपाईँ र मैले उठाउँ। त्यसले गर्दा अब म संक्षेपमा जत्रो भूमि तपाईलाई सजिलो हुन्छ बुझ्न भनेर भन्दैछु। हाम्रो यो सार्क देशमा एउटा सानो देश छ भुटान, त्यस्तै अर्को एउटा सानो देश छ समुद्रको टापुमा बसेको देश, त्यो हो मालदिप्स। अहिले हाम्रो दार्चुला क्षेत्रमा लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रमा सीमा विवाद भएको होइन, त्यो बुझ्नुहोस् है फेरि, सीमा विवाद भएको होइन, सिमाना मिचिएको होइन, भूमि मिचिएको हो, भूमि अतिक्रमण भएको, त्यो बुझ्नु होला। सीमा त दुई चार चाहिँ तपाईँको 200-400 मिटर यताउता पो हुन्छ। मालदिप्स जत्रो, मालदिप्स भन्दा ठुलो देश बन्न सक्ने जुन भूमि छ नि, त्यो भारतले दाबी गरेको छ। त्यसको खण्डन नेपाल सरकारले गरेन। परराष्ट्र मन्त्रालयबाट एकजनाले त्यसको खण्डन गर्यो, तर खण्डन पनि कस्तो गर्यो भन्दा सिग्नेचर मात्रै छ। त्यो सिग्नेचर गर्ने मान्छे को हो, त्यो चाहिँ त्यसको कुन पद हो भन्ने कुरा छैन। भनेपछि टाउको पनि नचिनिने, अनुहार पनि नचिनिने खालको सिग्नेचर त्यहाँ काइते सिग्नेचर गरेर जनतालाई बेकुफ बनाए। यो कुरा आज उठ्नु पर्छ के पर्दैन? म यहाँनिर चाहिँ यो कुरा राख्न चाहन्छु। अब यहीसँग गाँसिँदै आउँदा यो सङ्घर्ष हाम्रो तबसम्म जारी रहन्छ। हेर्नुहोस् त, तराईतिर अब जताततै स्कुलका केटाकेटी कलेज स्कुल छोडेर स्कुलका भाइ बहिनीहरू हाम्रो भूमि फिर्ता गर, भारतीय हस्तक्षेप मुर्दाबाद, राष्ट्रिय सार्वभौमताको रक्षा गर, भनेर सडकमा आए पढ्ने विद्यार्थीहरू। यो कुरा सुनाउन पनि हामी प्रदेश 4 को राजधानीमा आएको हो। यो प्रदेश 4 को राजधानी शिक्षित टाठा बाठा हुने खाने चल्ता पूर्जा बस्नेहरू जाग्ने कि नजाग्ने भन्ने कुरा हामी यहीँबाट भनिराखेको छौँ। बच्चाहरू जागिसके, साना साना नानीहरू जागिसके, तर अचम्म अचम्म नेपालको भूमि मिचिँदै गर्दा नेपालमा के को चर्चा हुन्छ भन्दा पहिलेका राजा ज्ञानेन्द्र बुहारीसित छोरीसित एउटा डिस्कोमा गएर नाचेछ, जनतालाई त त्यो पो रमाइलो भयो। राजा पनि पहिलाको भए पनि कस्तो भूमि चाहिँ खोसिएको छ, खुसीले चाहिँ डिस्कोमा गएर नाचिराखेका छन्। यसै कारणले यिनको सत्ता खोसिएको रहेछ। यस्तै बेहोराले भन्ने कुरा आज जनताले बुझ्न पाए। स्कुल पढ्ने विद्यार्थी रोइराखेका छन्, कलेज पढ्ने विद्यार्थी जागिराखेका छन्, रिसाइराखेका छन्। हिजो त्यत्रो सत्ता चलाउने राजाको खलक चाहिँ यो बेलामा डिस्कोमा गएर नाचेर रमाइलो पो गरिरहेको। यो मानसिकताको विरुद्ध जनताले लड्नु छ, जनमुक्तिले लडिराखेका छ। तर यो जनमुक्तिको एकल लडाइँ होइन। म यहाँनिर एउटा कुरा सम्झाउन चाहन्छु। विगतमा जब अंग्रेजको र नेपालको, अंग्रेजको इस्ट इन्डिया कम्पनीवाला र नेपालको लडाइँ भइराखेका थियो, कसरी चाहिँ लड्ने, नेपाललाई कसरी जित्ने भनेर सल्लाह गर्दै गर्दा यो गोराहरूको चाहिँ ठाउँमा एउटा सूचना गएछ। यो इतिहासमा लेखिएको छ। के सूचना गएछ भन्दा एकजना, पहिला नेपाली भन्थेन है, एकजना गोर्खाली आएको छ, एकजना मान्छे आएको छ, म नेपाली वा गोर्खाली हुँ भनेको छ। उसले के भनेको छ भने यदि कम्पनी सरकारले मलाई पैसा दिन्छ, पुरस्कार दिन्छ भने नेपाली गोर्खाली सेनाको कमी कमजोरी म बताउन तयार छु भनेछ। बुझ्नुहोस् है। त्यो सुनेर गोराको चाहिँ अफसरले के भनेछ बुझ्नुभयो? यस्तो चाहिँ गद्दार चरित्रको मान्छे यदि आएको छ भने, यदि त्यो मान्छेले सत्य कुरा गरेछ भने त्यो नेपाली चाहिँ होइन, यदि त्यो नेपाली हो भने त्यसले भनेको कुरा झुटो हो। नेपाली गोर्खालीले आफ्नो भूमि विरुद्ध कहिले पनि गद्दार गरेको इतिहास छैन। त्यसले गर्दा त्यो मान्छेलाई भगाइदेऊ। गोराले त मानेको नेपाली या चुनाव खर्च दियो भनेर गुलामी चाहिँ तपाईँ र मैले गर्ने, त्यस्तो गुलामी गर्नेले तपाईँ र मेरो देशमा शासन गर्ने, कठालोमा समातेर छारेर यही चिप्ले ढुङ्गामा घिसार्ने दिन जनताले आउँछ है। आउला कि नआउला? अवश्य आउँछ, आउनु पर्छ। यो लडाइँमा अरूले खुट्टा कमाउला नकमाउला, राष्ट्रिय जनमुक्ति पार्टी खुट्टा कमाउनेवाला छैन, कहिल्यै खुट्टा कमाउने। 28 वर्षमा म एउटा सिम्पल भन्छु, हेर्नुहोस्, एकदम सिम्पल उदाहरण दिन्छु क्या। जनमुक्ति पार्टी कस्तो पार्टी? हामीले यो चाहिँ कार्यक्रम गर्नलाई सिडिओ कार्यालयलाई मान गरेर चिठी लेखेर ऊ त्यो पल्लो चोकमा चाहिँ दर्ता गर्यौँ। हेर्नुहोस्, हुन्छ त्यो दिन कार्यक्रम गर्नु भनेर हामीलाई चिठी पनि दियो, जिल्ला प्रहरी कार्यालयले पनि चिठी दियो। हेर्नुहोस्, त्यो अनुसार हामी साथीभाइलाई खबर गर्यौँ, मिडियालाई खबर गर्यौँ। बिहान चाहिँ त्यहाँ लगाउन आए, चिठी देखाएको हो, यो त हाम्रो हो भनेको, उसले भने हाम्रै हो भन्छ।
हामीसँग चिठी छ भनेको उसले पनि चिठी देखाउँछ, बुझ्नुभयो? अनि हामीले प्रशासनबाट अधिकारीहरू झिकायौँ, हेर्दाखेरि मङ्सिरको 5 गते राप्रपावालाले अनुमति लिएको रहेछ, हामीलाई हिजो अनुमति दिएको भनेपछि पहिला अनुमति लिएको नाताले ठिकै छ, तपाईहरूले चाहिँ त्यो गर्नुहोस्। त्यतिको सदाशयता भएको पार्टी हो कि यो, बुझ्नुभयो? होइन, जनमुक्ति पार्टीले न्यु खोजेको भए यो पोखरामा आज कर्फ्यू लाग्ने स्थिति हुन्थ्यो। त मजाक नगर्नु, यहाँ चाहिँ कति मान्छे छ त्यो हिसाब नगर्नु। 28 वर्षदेखि तपाईँको एउटा शान्तिको पथमा हिँडेको। तर यहाँनिर एउटा प्रश्न गर्न चाहेको कुरा के हो भने, यो कस्तो सिडियो कार्य हो यो? 5 दिन अगाडि एउटा चाहिँ पार्टीले दर्ता गरेको ठाउँ 5 दिन पछाडि अर्को पार्टी जाँदा होइन यो दर्ता भइसकेको छ भनेर भन्न नसक्ने कस्तो प्रशासन हो? ए तेरि सिडियो साहब के खाएर बस्नुहुन्छ? कर्मचारीलाई अलिकता काम लगाउनुहोस्, के को लागि सिडियो? सिडियो आयो भने बाटो छोड्नु पर्ने, यो हुनुपर्ने। हेर्नुहोस् त, जब एउटा ठाउँ कसलाई दिएको छ भनेर 4-5 दिनको हेक्का राख्न नसक्ने यस्तो सिडियो पाल्नेको गृहमन्त्रीले प्रधानमन्त्रीले देश चाहिँ खाएको कहाँबाट चाल पाउन् त, होइन र? देखिएको छ। अहिले यो देशको सिमानाको रक्षा गृह मन्त्रालय अन्तर्गत पर्छ। यत्रो भूमि मिच्यो, गृहमन्त्रीले राजीनामै दिँदैन बा, लाज चाहिँ छैन। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीको त परको कुरा हो। हामी भन्न चाहन्छौँ यहीँनिर दक्षिणमा अहिलेको यो तपाईँ र मैले नेपालमा अहिले सबैभन्दा बढी दाल चामल तरकारी किनेर खानुपर्ने अवस्था आइराखेको छ। किन आयो त भन्दा सरकारमा बस्नेले के भन्छ भने सबै युवा विदेश गएका छन्, खेतीपाती गर्नलाई मान्छे छैन, त्यही भएर चाहिँ धान उब्जँदैन, दाल उब्जँदैन, तरकारी उब्जँदैन, त्यही भएर सबै जमिन बाँझो छ भन्छ। हामीलाई पनि हो जस्तो लाग्छ। तर जनमुक्ति पार्टी आज यहाँबाट यिनको भण्डाफोड गर्न चाहन्छ कि सिमानामा कञ्चनपुरदेखि लिएर मोरङ झापासम्म भारतले नेपाललाई नसोधेर भनेको कुनै कर्मचारीलाई चाहिँ सोध्यो सोधेन त हामीले जान्दैनौँ, तर नेपालसँग कुनै सन्धि सम्झौता नगरिकन 19वटा ठाउँमा बाँध बनाएको छ, कलभर्ट बनाएको छ, ड्याम बनाएको छ, ठोका लागेको छ। त्यसले गर्दा बर्खामा अगाडि पनि हामीलाई महिला नेत्री गीता सारूजीले डाटा दिइसक्नु भएको छ। 28,400 बिघा जमिन जहिले सुकै बर्खामा डुब्छ। त्यो खोला, त्यो चाहिँ तपाईँको जमिन होइन, खेत होइन, त्यो केमा परिणत हुन्छ? तालमा परिणत हुन्छ। फेवा ताल भन्दा ठुलो तालमा, यो कोशी भन्दा ठुलो नदीमा परिणत हुन्छ। अनि हाम्रो किसानले त्यो तराईमा कहाँबाट धान रोप्ने, कहाँबाट दाल उमार्ने, कहाँबाट अन्न उमार्ने, यस बारेमा कसले बोलेको छ? कसले बोलेको छ? यो त आजको होइन, यो ड्याम त आजको बनेको होइन। अन्तर्राष्ट्रिय सन्धिले भन्छ दुईटा छिमेकी मुलुकको बीचमा सात सिमानामा बोर्डरको छेउछाउमा कुनै संरचना बनाउनु पर्यो, कुनै ड्याम बनाउनु पर्यो, बाँध बनाउनु पर्यो, ठुलो सडक बनाउनु पर्यो, नहर बनाउनु पर्यो भने दुईटा देशले एकअर्काको बीचमा सन्धि गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, सहमति गर्नुपर्छ भन्छ। तर यो कुनै पनि शारदा ब्यारेज महाकालीको, यो यहाँको नारायणीको गण्डक ब्यारेज अनि तपाईको कोशीको सप्तकोशीको कोशी ब्यारेज बाहेक कुनै पनि नहरहरू, बाँधहरू, सिमानाहरू सोधिएर सम्झौता गरेर बनेका छैनन्। त्यसको कारणले आज हाम्रा सिङ्गो अन्न भण्डार त्यहाँका चाहिँ जनताहरू रातारात भूमिहीन। हातमा हेरो एक बिघाको लाल पूर्जा छ, बर्खामा हेऱ्यो भने त्यो लाल पूर्जाले ओगटेको ठाउँमा जमिनको एक टुक्रा देखिँदैन। के गरेको यो? अहिलेसम्म कसले सरकार चलाएको थियो, कसले चलाइराखेका छौ यो देशमा सत्ता? हामीले त्यो खबरदारी गर्ने पर्छ। त्यसरी जनतालाई बेघर बनाउने, रोजगार विहीन बनाउने, घरबार विहीन गराउने, जग्गा जमिन विहीन बनाउने र विदेशीन बाध्य बनाउनेहरूलाई तपाई र मैले चुनावको बेलामा मात्रै होइन धारे हात लाउने, 365 दिनमा सकिन्छ भने 366 दिन होइन भने 365 दिनसम्म खबरदारी गरिरहनु पर्छ। खबरदारीले पुगेन भने कठालो समातेर सडकमा जानु। जनताले यसरी कठालो समाएर 250 वर्षदेखिको सत्तालाई सडकमा झारिसके। उनी कहाँ पुगे? डिस्कोमा नाच्नेमा परिणत गराइदिइसके। जनताको शक्ति हो त्यो। त्यो शक्ति हामीसँग छ। कुनै झन्डाको सिमानामा बाँधिएर होइन, अब देशको सिमानामा बाँधेर हामीले सोच्नुपर्छ भनेर हामीले भन्नुपर्छ। जनमुक्ति पार्टी त्यसको लागि यहाँहरूलाई आह्वान गरिरहेको। अहिले हामीले भनेका छौँ, सिमानाको रक्षा गर्ने हो भने सेनाले सक्दैन, पुलिसले सक्दैन, पुग्दैन भने सेनाबाट पुलिसबाट अलिकता मान्छेहरू ल्याउँ, पुग्दैन भने भोलिन्टियर माग्नु। जनमुक्तिका सबै सदस्य भोलिन्टियर भएर सिमानाको रक्षा गर्न तयार छ। पुगेन, सेना र पुलिसले तलब खान्छ, हामी खाँदैनौँ। हामी पिठो खाउँला, सातु खाउँला, बुझ्नुभयो, खोले खाउँला, तर देशले चाह्यो छैन सेना पुलिस के गरौँ त नि, रक्षा गर्नलाई पुग्दैन, के गरौँ भन्छ भने राष्ट्रिय जनमुक्ति पार्टीलाई चिठी लेख। हामी त त्यही भयो, ल भोलिन्टियर ल्याऊ भनेर। नेपाली जनताहरू भोलिन्टियर हुन तयार छन्, तर देशको सार्वभौमिकताको रक्षाको ग्यारेन्टी चाहियो। थाहा छ नेपाल भनेको संसारको 10वटा पुरानो देश मध्येको एउटा देश हो है नेपाल। यो हिजो जन्मेको केटाकेटी देश होइन। संसारको 110वटा चाहिँ सबैभन्दा पुरानो देशमा मध्येको एउटा देश हो। त्यसै यो देश टिक्या छैन। बुझ्नुहोस्, म यहीँनिर भन्न चाहन्छु, चुनावको सन्दर्भमा आउँदा हेर्नुहोस्, त्यो मात्रै जोड्दैनौँ। उयो लखन थापा भनेको नेपालका प्रथम शहीद हुन्। हामीले मात्रै भनेका छैनौँ, नेपाल सरकारले मान्यता दिएको। उनको त्यो तस्बिरमा हेर्नुहोस् त, त्यो धुलो जमेको। यहाँको मेयरलाई यत्रो प्रथम शहीदको अपमान भयो, जसको कारणले हामी आज यो चाहिँ युगमा आछौँ। कमसेकम यसो पानीको फोहोराले त्यो धुलो फालिदिएर सम्मान गरौँ। यहाँको मेयरलाई त्यति चित्त पनि छैन। मलाई त नाम पनि थाहा छैन, मेयर छ को यहाँ है? अब यो प्रदेशको राजधानी हो है, हेर्नुहोस्, काठमाडौँमा भन्दा टुरिस्ट यहाँ हुन्छ। म बाजी ठोकेर भन्न तयार छु, म जनमुक्ति पार्टीको नेताको नाताले बाजी ठोकेर भन्न तयार छु, यदि यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्यो भने काठमाडौँमा भन्दा धेरै टुरिस्ट आउने ठाउँ यही हुनेछ। तर हेर्नुहोस् त, यो पोखरा घुस्ने ढोका, यो लखन चोकमा, पृथ्वी चोक पनि भन्छन् पुरानो नाम, अहिले लखन चोक छ। ट्राफिक लाइट त छैन। ट्राफिक लाइट के बाटो कहाँबाट काट्ने भनेर जेब्रा क्रस पनि छैन। बाटो काट्ने मान्छे कन्फ्युज हुन्छ, कहाँ बाटो काटौँ। यो बाटोमा गाडी चलाउने चालक पनि कन्फ्युज हुन्छ, कहाँनिर गाडी रोकौँ, कहाँनिर गाडी कुदाउँ। जब हेर्नुहोस् त, यो जेब्रा क्रस पनि राख्न नसक्ने यहाँका मुख्यमन्त्रीको चित्त, मेयरको चित्त, यहीबाट हामी भन्न चाहन्छौँ, ए मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङजी र तपाईँको यो महानगरको मेयर मिलेर राष्ट्रिय जनमुक्ति पार्टीमा अहिले निवेदन हाल, हामी रातारात जेब्रा क्रस गर्ने खर्च दिन्छौँ। बाटो यत्रो बेइज्जत गर्ने, है प्रदेशको राजधानीको बेइज्जत गर्ने सुहाउँछ? स्वाभिमान छ कि छैन? यता इज्जतको महसुस नहुनेले अनि देशको इज्जतको महसुस गर्ला। मैले सुनेको है, अन्तर्वार्ता नि हेरेको थिएँ, यहाँको मुख्यमन्त्रीले के भनेको छ, महँगो गाडी किनेको छ अरे नि, हो किन किनेको रे भन्दा पहिला सस्तो खाले गाडीमा जान्थ्यो रे काठमाडौँ, सुन्नुहोस् है, सस्तो खाले गाडीमा गएको काठमाडौँको मान्छेले हेप्यो रे, सरकारमा बस्नेले हेप्यो रे, कर्मचारीले ला त नि खोजेको हो भनेर मैले पनि महँगो गाडी किने भन्छ। भन्नुभयो, आफ्नो त त्यत्रो इज्जतको प्यारो रहेछ नि त। तर त्यो चाहिँ मुख्यमन्त्री महँगो गाडीमा चढ्दा इज्जत बढ्ने हो कि यो प्रदेश नम्बर 4 को राजधानीलाई व्यवस्थित गर्दा इज्जत बढ्ने हो? बुद्धि त त्यस्तो छ, त्यस्तो मान्छे मुख्यमन्त्री। म उहाँलाई भन्न चाहन्छु, उहाँको एउटा चर्चित भाषण छ, यो काली गण्डकी छ नि, त्यो काली गण्डकीको कुरा के छ भन्दा त्यो काली गण्डकीमा फेरि उहाँकै पार्टीले हो है, फेरि जनमुक्ति पार्टीले भनेको छैन, उहाँकै पार्टीको मान्छेले के भन्छन् भने यो काली गण्डकीलाई एक ठाउँ लगेर सुरुङबाट उता तिनौ नदीमा खसाल्ने भन्ने कुरा गर्दा रहेछन् के एमालेका नेताले, एमालेको भनेको अहिलेको नेकपाले के। अनि यो मुख्यमन्त्रीले के भने, हेरौँ त जुनसुकै पार्टीको आओस् मेरै पार्टीको आए आओस्, काली गण्डकीलाई यसरी चाहिँ खुरु खुरु नारायणीतिर बग्नबाट रोकेर उता चाहिँ तिनौ खोलातिर कसरी मिसाउँदो रहेछ म पनि हेर्छु भनेर उहाँले आफ्नै पार्टीको मान्छेलाई धम्काउनु भयो, नेतालाई धम्कायो। हो, यस्तो हिम्मत चाहिँ मुख्यमन्त्रीले कहाँ देखाउनु पर्यो भने जबरजस्ती भारतले आफ्नो भनेर ओगटेछ नि त्यो कालापानी, त्यो लिपुलेख, त्यो लिम्पिया धुरामा ए कामरेड छिटो तिमीहरूले पहल गर्ने गर, नत्र यो प्रदेश सरकारको बजेटबाट म सारा प्रदेश 4 का जनता लगेर त्यहाँ राख्छु भनेर धम्की देऊ न हो। चाहिने कुरामा च्यालेन्ज गर्दैन, पकम पोसेको कुरामा चाहिँ थुतुनो खेलाएको छ खेला। मैले पनि भन्छु, अघि हामीले र्याली गर्दै थिए, काङ्ग्रेसका साथीहरू कोही छन् भने आचार संहिताले के भन्छ भने दुईटा पार्टीको नजिक नजिक भयो भने एकअर्कालाई चाहिँ डिस्टर्ब नगर्नु। काङ्ग्रेसका ठिटाहरूले के खाएर आएको छ, ट्याउ ट्याउ हरन चाहिँ बजाएर बैंस निकाले, हेर्नुहोस् बैंसको जोस निकाले। तरुण दलका हुन् कि? म भन्न चाहन्छु यो कुरा, यहाँ तरुण दलका मान्छे नभए पनि यो कुरा भोलि युट्युबमा फेसबुकमा आउँदा तरुण दलकाले पनि सुन्लान्। यति साह्रो जोस, यति साह्रो ऊर्जा छ भने त्यही मोटरसाइकल बोकेर नेपाली झन्डा बोकेर लिपुले कालापानी र लिम्पिया धुरातिर जाउन हो काङ्ग्रेसी केटा हो। के जनमुक्ति पार्टीसँग भिड्न खोज्छ? जनमुक्ति पार्टीले न कसैको बारी खोस्रेको छ न नदी बेचेको छ। तातन छाड चरित्र विकास गर्नु। र यो होइन, मैले आज यहाँ भनेको कुरा म भन्दै थिएँ, हामी प्रशासन मान्छौँ, सरकार हाम्रो होइन, सरकारहरूको, तर हामी त्यो सरकारले चलाएको प्रशासनलाई मान गर्छौँ। हामीले भनेका थियौँ आज।
आज पनि भनेको थियो, त्यो कुरा जहिले पनि यहाँ हेक्का रहोस्। हामीले सिडिओलाई मान गरेर, नेपाल सरकारको प्रशासनलाई मान गरेर अनुमति लिएर सभा गर्ने अनुमति लिएका थियौँ। यदि आज प्रशासनले हाम्रो सभा बिथोल्छ भने म जनमुक्ति पार्टीको नाताले भन्छु, हामीले बिहान भनेको, यदि बिथोलियो हामीले कार्यक्रम गर्न पाएनौँ भने भोलिको दिनबाट अरूले मान्ला नमान्ला जनमुक्ति पार्टीले यो सिडिओ कार्यालय, यो प्रशासन, यो नेपाल सरकार भन्ने चिज नमान्न सक्छ भनेर हामीले भन्यौँ। अनुशासनमा बस्ने पार्टीलाई फुर्की देखाउने यस्तो कुरा सही हुँदैन। यो त 28 वर्षदेखि तपस्या गरेको पार्टी हो। नेल्सन मण्डेलाले 27 वर्ष जेलमा बस्दा गोराहरूले अफ्रिका, दक्षिण अफ्रिकाको सत्ता छोड्नु पर्यो। जनमुक्ति पार्टी त 28 वर्षदेखि जेलमा होइन, हरेक झरी बर्खा, प्रतिकूल मौसम, परिस्थितिको बीचमा जनताको बीचमा बसिराखेको पार्टी हो। संसदमा छैन, सरकारमा छैन, पत्र पत्रिकामा लेख्दैन, टिभीमा यसका नेताहरू देखिँदैनन् भनेर कसैले हेप्ने अहिलेसम्म गल्ती गरेको रहेछ भने आजको मितिबाट सच्याउनु त्यो बेहोरा। म त्यो कुरा खुलेआम भन्न चाहन्छु। होइन, हामीले धेरै पटक भनेको छौँ, टायर जलाएर यदि कुनै पार्टी ठुलो हुन्छ भने जनमुक्ति पार्टीले यस्ता ट्याक्सीको टायर जलाउँदैन, बुझ्नुभयो? बुलडोजरको टायर ल्याएर जलाइदिन्छ। टायर जलाएर गाडी तोडफोड गरेर गाडी तोडफोड गर्ने पार्टी ठुलो हुन्छ भने तोडफोडको कुरा गर्नुहोस्, यहाँ सडकमा एउटा गाडी सग्लो नहुने गरेर जनमुक्ति पार्टीले त्यो एक्सन पनि गर्न सक्छ। कहिले पनि शान्ति भने 28 वर्ष हरेक चुनाव लडेको छ, चुनावमा आफूले भनेको नतिजा आउँदैन तैपनि हिम्मत हार्दैन, बुझ्नुभयो? हिम्मत हार्दैन यो पार्टी। शान्ति र लोकतन्त्रबाट विचलित हुँदैन त्यस्तो पार्टी। आज यो पार्टीको एकजना प्रतिनिधि, ओह के जरुरी थियो उहाँलाई भन्नुहोस् त? पढे लेखेको डबल एमए गरेको मान्छे, कलेजमा पढाएर शानदारको जिन्दगी बिताउन सक्छ, ठुला बनाउँदो पार्टीमा गए पनि राम्रै मान पाउने व्यक्ति किन आएका छ? एउटा विकल्प दिन अगाडि पनि एउटा मात्रै चाहिँ हामीलाई भने, मलाई एकजना सञ्चारकर्मी हजुरले पनि सोध्नुभयो, तपाईँहरूले यहाँबाट जिते नि एउटै त हो, के हुन्छ र हजुर एउटा जितेर भन्थे। मैले भने काङ्ग्रेसको भयो एउटैले जितेर केही हुन्न, किन? काङ्ग्रेसको जसले जितेर जानुहुन्छ उहाँभन्दा ठुलो मान्छे पहिल्यै उहाँ चुनाव जितेर बसेछ, उहाँको केही लाग्दैन। एमाले वा नेकपा के हो, यो सूर्यवाला जो छ उहाँले जितेर के गर्ने? माथि लौरो लिएर बसेर नाच भालु नाच, नाच बन्दर नाच भनेर बस्ने नेता उहाँ पहिले चुनाव जितेर बसेछ। भन्यौँ आज यो राजधानी तमुवान मगरात भन्दा राम्रो हुन्थ्यो भन्छौँ हामीले, यो ठाउँको राजधानीमा भनेका छौँ। अब यति अपिल गर्दै पुनः यहाँहरूलाई यो आजको मार्च पास कार्यक्रम र खबरदारी भण्डाफोर सभामा साथ दिने सबै साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय देश, जय राष्ट्रिय जनमुक्ति पार्टी।